नमस्ते स्टुडेन्ट्स, welcome छ यो क्लासमा पनि। तिमीहरूलाई थाहा नै छ, अब एक्जाम एकदमै नजिक आइरहेछ, त्यही कारण एकदम पढाइमा फुल कन्सन्ट्रेसन लगाउनु, सानो सानो कुराहरूमा तिमीहरू डिस्ट्र्याक्ट नहुनु। अनि आज एउटा हामी क्वेसन गर्छौँ पोलिटिकल साइन्सको। यो एकदमै पोसिबल क्वेसन, प्रोभाबल क्वेसन, जुन चाहिँ पोसिबल के भन्ने आउँछै आउँछ। तिमीहरू निर्धक्क भएर यो क्वेसन तिमीहरूले प्रिपेयर गर्दा हुन्छ। र आजको क्वेसन छ discuss the power and function of the President of India। यो त्यति गाह्रो क्वेसन होइन, एकदमै सजिलो क्वेसन छ, त्यही कारण चाहिँ यसलाई स्किप नगर्नु है, मैले बार बार भनिरहेको छु। अनि क्लास सुरु गर्नुभन्दा अगाडि म के भनिरहेको छु भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो हाम्रो पेड भर्जनमा जुन चाहिँ क्लास हुँदै थियो त्यसमा चाहिँ लिमिटेसन हुँदो रहेछ, मलाई पनि थाहा थिएन। त्यसमा ओन्ली 37 जना मात्रै एड हुन सक्दो रहेछ, त्योभन्दा धेरै एड नहुँदो रहेछ हो। अन्त भेरी सरी है तिमीहरूले, एक्सट्रिमली सरी, तिमीहरूले मलाई वाट्सएप नम्बर म दिइराखेको हुन्छु, त्यसमा कन्सल्ट गर। त्यसमा म तिमीहरूलाई कुनै जस सकेसम्म तिमीहरूलाई प्रोभाइड गर्ने कोसिस गर्छु। त्यसमा चाहिँ सकेछ अब हो, त्यो 37 जनाभन्दा बेसी नजाँदो रहेछ। अब त्यो एउटा थर्ड पार्टी एप्लिकेसन हो, त्यसमा धेरै एड हुन नसक्दो रहेछ। ठिक छ, जो जसले गरिरहेको छ तिमीहरूले साथीहरूलाई पनि सेयर गरिदिने है, साथीहरू बोलाएर तिमीहरूले त्यो एकदम त्यसमा थरोली क्लास छ, नोट्सहरू अभाइलेबल छ, सबै नोट्सहरू छ। तर मैले भनिरहेको छु इङ्ग्लिस र इकोनोमिक्सको चाहिँ त्यहाँनिर छैन है, सबै छ। हामीले सिम्पल नेपाली ल्याङ्ग्वेजमा पढाइरहेको छौँ। अनि त्यहाँ पनि केही कन्फ्युज भने तिमीले स्क्रिनसट गरेर, सरी स्क्रिनसट हुँदैन, तिमीहरूले लेखेर ओरेर चाहिँ मलाई पठायो भने, वाट्सएप नम्बर पठायो भने त्यो पनि म सल्भ गरिदिन्छु है त। आजको क्वेसन के छ, discuss the power and function of the President of India। President भनेको हामी नर्मली त बुझ्छौँ नि है, राष्ट्रपति। हाम्रो देशको आजको राष्ट्रपति को छ पक्कै पनि तिमीहरूलाई थाहा छ, र पनि म भनिदिन्छु, श्रीमती द्रौपदी मुर्मू होइन, थाहा छ नि होइन तिमीहरूले। प्रेसिडेन्टले कतिवटा प्रोग्रामहरू इनाग्रेट गरिराखेको, सरी स्टार्ट गरिराखेको हुन्छ होइन, डिफ्रेन्ट फङ्सनहरूमा हामीले प्रेसिडेन्ट देखिरहेको। उस्तै गरी प्राइम मिनिस्टरहरू पनि देखेको होइन, को पनि थाहा छ होइन। प्राइम मिनिस्टर प्रेसिडेन्टहरू नेसनल एउटा ठुल्ठुलो इभेन्टतिर होइन, एकदमै प्रेस्टिजियस प्रोग्रामहरूतिर हामीले प्रेसिडेन्टहरूलाई देखिरहेको हुन्छ होइन। प्रेसिडेन्ट त मैले नाम भनिहालेँ, श्रीमती द्रौपदी मुर्मू। अनि हाम्रो देशको प्रेसिडेन्टकोमा चाहिँ, राष्ट्रपतिकोमा चाहिँ कस्तो कस्तो पावर हुन्छ होइन, के के गर्नु सक्छ त्यसै राखेर होइन। यसपालि त झन् एकदम एकजना श्रीमती द्रौपदी मुर्मू हेर्दा पनि धेरै एज भएको, उहाँले के गर्नु सक्छ होला भन्ने चाहिँ नसोचे पनि उसकोमा धेरै धेरै लिगल राइट्सहरू हुन्छ होइन। यहाँनिर देखिरहेको छ उहाँकोमा पावर के शक्ति हुन्छ, उहाँले के गर्नु सक्छ के गर्नु सक्दैन भनेको त। यसै त प्रेसिडेन्टलाई के पनि भन्छ, फर्स्ट सिटिजन अफ इन्डिया भनेर भन्छ। उहाँलाई चाहिँ पहिलो नागरिक पनि भनेर भनिन्छ। त्यही कारण त त्यो पहिलो नागरिककोमा पावर धेरै सरी धेरै शक्ति हुन्छ भनौँ न होइन। के के शक्ति हुन्छ भने एउटा एक्जिक्युटिभ पावर्स, लेजिस्लेटिभ पावर, अनि what is executive भन्ने कुराहरू, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियलको बारेमा अलग्गै छुट्टै भिडियो बनाएको छौँ नि होइन। यो क्वेसन्समा हामीले सबै थरोली कभर गर्न सक्दैन, तर पनि तिमीहरूलाई थाहा छ एक्जिक्युट गर्ने पावर कस्तो हुन्छ होइन, लेजिस्लेटिभ पावर के हुन्छ, अर्को जुडिसियल पावर उहाँको के हुन्छ राष्ट्रपतिको, प्रेसिडेन्टको है। उसको मिलिटरी पावर पनि हुन्छ होइन, डिप्लोमेटिक पावर्स हुन्छ, फाइनेन्सियल पावर अनि इमर्जेन्सी पावर्स। इमर्जेन्सी पावर्स त झन् छुट्टै हामीले मजाले अस्ति के त्यसलाई एक्सप्लेन गरेको छौँ। एकदमै यसलाई पनि तिमीहरूले हेर्नु जरुरी छ। यो क्वेसनमा म छोटो रूपले कभर गर्ने कोसिस गर्छु, तर कहिलेकाहीँ discuss the power and function of the President of India नआएर चाहिँ discuss the emergency powers of President of India भनेर आउन सक्छ। त्यही कारण प्रेसिडेन्ट इमर्जेन्सी पावर, प्रेसिडेन्टको इमर्जेन्सी पावरलाई पनि तिमीहरूले ध्यान दिनु जरुरी छ। National emergency, state emergency, financial emergency, article 352, article 356 र आर्टिकल 360, योहरू पनि तिमीहरूले हेर्नु जरुरी छ है त। आज हामी के पढ्छौँ, प्रेसिडेन्टकोमा कस्तो कस्तो शक्ति छ, के के पावर छ है त, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियल भनिहाले। अब आज हामी एक्जिक्युटिभ पावरमा जान्छौँ। एक्जिक्युटिभ पावरमा के चाहिँ छ भन्दाखेरि अघि मैले भनिहालेँ, he is the head of the Indian Republic। Bharat देशको एउटा नेसनको, स्टेटको, इन्डिया रिपब्लिक कन्ट्रीको सबैभन्दा ठुलो हेड चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ वहाँनिर प्रेसिडेन्ट हुन्छ होइन। प्रेसिडेन्टको नाम अघि मैले भनिहालेँ। उस्तै गरी अब अस्ति पनि मलाई एउटा क्वेसन आइरहेको थियो, प्राइम मिनिस्टर चाहिँ को हुन्छ भनेर भन्दै थियो। प्राइम मिनिस्टर चाहिँ कुनै पनि पार्टीले, नेसनल पार्टीले चाहिँ पुरा बहुमत ल्याएर, कम्प्लिट सिट्स ल्याएर, कम्प्लिट इन the sense बहुमत ल्याएर होइन, एभरेजभन्दा बेसी ल्याएर त्यो सिट लिएर आइसकेपछि चाहिँ उसको पार्टीले चाहिँ बनाउने एकजना कुनै पनि नेतृत्वलाई चाहिँ पिएम बनाउँछ होइन। त्यो पिएम चाहिँ त्यहाँबाट हामीले यसो पनि भन्नु सक्छ, पिएम चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हेड अफ the government होइन, जसले सरकार खडा गरे त्यो सरकार खडा गर्ने नेतृत्व दलको चाहिँ ऊ सबैभन्दा हेड हुन सक्छ, तर नेसनको हेड चाहिँ हुन सक्दैन। तर नेसनको हेड चाहिँ को हुन्छ, he is the head of the Indian Republic भन्नाले ही अथवा आजको दिनमा हामीले सी भन्नु सक्छ, तर मैले यहाँ ही भनेर एक्सप्लेन गरिरहेको छु है। आजको दिनमा प्रेसिडेन्ट श्रीमती द्रौपदी मुर्मू चाहिँ इन्डियन रिपब्लिकको चाहिँ हेड छ आजको दिनमा चाहिँ होइन। अनि उसकोमा के छ पावर अर्को भन्दा he makes many appointments होइन, उसले को कोलाई अपोइन्टमेन्ट गर्न सक्छ। नम्बर वानमा त प्राइम मिनिस्टर, प्राइम मिनिस्टर त बन्यो, कुनै पनि पार्टीको दलले छानेर आज उहाँ चाहिँ हाम्रो प्राइम मिनिस्टर हुन्छ भने उसलाई कसले अपोइन्ट गर्ने, कसले उसको शपथ ग्रहण कसले गराउने भन्दाखेरि चाहिँ प्रेसिडेन्ट ओन्ली। त्यही कारण उसकोमा के यो एक्जिक्युटिभ पावर छ, उसले एक्जिक्युट गर्छ यो पावर्सहरू। त्यही कारण चाहिँ प्राइम मिनिस्टरलाई पनि कसले अपोइन्ट गर्छ, प्रेसिडेन्टले गर्छ। अनि अल मिनिस्टर्स, अल युनियन मिनिस्टर्सहरू हुन्छ नि, त्यहाँनिर मिनिस्टर्सहरू भन्नाले जस्तो कि फाइनेन्स मिनिस्टर हुन्छ, रेलवे मिनिस्टर्सहरू हुन्छ, अरू डिफ्रेन्ट मिनिस्टरहरू सुनेको नि, उनीहरूलाई पनि प्राइम मिनिस्टरलाई त गरे गऱ्यो भनेपछि त्यो प्राइम मिनिस्टरले नै एउटा उनीहरूको लिस्ट, मिनिस्टर्सहरूको लिस्ट लिन्छ अनि प्रेसिडेन्टलाई पुर्याएपछि चाहिँ उहाँहरू चाहिँ, उहाँ मिनिस्टर्सहरू चाहिँ मेरो यो फल्ना रेलवे मिनिस्टर बनिन्छ, फाइनेन्सियल मिनिस्टर बनिन्छ, अरू डिफ्रेन्ट के अरे डिपार्टमेन्ट छ उहाँको मिनिस्टर भनेपछि उहाँहरूलाई पनि कसले अपोइन्ट गराउँछ? प्रेसिडेन्टले गराउँछ। अर्को CAG, CAG, Comptroller Auditor General। र कन्ट्रोलर सिएजीको काम के हो भनेर मैले अलग एउटा भिडियो बनाएको छु छोटो रूपमा, त्यो तिमीहरूले पेड गर्छ, पछि म त्यो पनि बनाइदिन्छु। क्यागको बारेमा पढ्नु त्यतिकै जरुरी छ, कोही बेला फुल फर्म पनि आउन सक्छ। र प्रेसिडेन्ट क्याग को छ भन्दा के सञ्जय मूर्ति छ प्रेसिडेन्ट आजको क्याग, होइन? गजब छ, क्यागको बारेमा पनि पढ्नु एकदमै जरुरी छ। अर्को के भन्दाखेरि क्यागलाई पनि गर्छ। अर्को इलेक्सन कमिसनलाई पनि कसले एपोइन्ट गर्छ? प्रेसिडेन्टले गर्छ। Chairman of UPSC, Union Public Service कमिसनको चेयरम्यानलाई पनि कसले गर्छ? प्रेसिडेन्टले गर्छ। फाइनेन्सियल कमिसन मेम्बर्सहरूलाई पनि, जति पनि फाइनेन्सियल कमिसन मेम्बर्सहरू छ, कसले गर्छ? प्रेसिडेन्टले गर्छ। अर्को त के छ? गभर्नर। गभर्नर भन्नाले तिमीहरूलाई थाहा छ, अस्ति हामीले पावर फङ्सन अफ गभर्नर पढेको छ। हरेक स्टेटको एक एकजना गभर्नर हुन्छ। आजको दिनमा वेस्ट बङ्गालको गभर्नर को छ भन्ने कुरा पनि हामीले क्वेसन गरेको थियो, पक्कै पनि थाहा छ है। सिभी आनन्द बोस भन्ने उहाँ हुनुहुन्छ गभर्नर वेस्ट बङ्गालको। CJI, Chief Justice of India, Chief Justice of India, होइन, जसले चाहिँ भारतको लिगल मेटर्सहरूको सबैभन्दा हेड हुन्छ, होइन? यसरी बुझाएर के अरे पर्याप्त छैन है, इनफ छैन सिजिआईको बारेमा। सिजिआईको बारेमा अस्ति हामीले पढेको छौँ। चिफ जस्टिस अफ इन्डियालाई पनि कसले गर्छ? प्रेसिडेन्टले अपोइन्ट गर्छ। अनि अदर जजेस, हाइकोर्टको जजेसहरू, सुप्रिम कोर्टको जजेसहरू सबैलाई नै कसले गर्छ अपोइन्ट? प्रेसिडेन्टले गर्छ है। अनि यो सबै एक्जिक्युटिभ पावर चाहिँ प्रेसिडेन्टकोमा हुन्छ। र त्यो पावर कसरी हुन्छ भन्दाखेरि तिमीले आर्टिकल पनि मेन्सन गर्नु छ। आर्टिकल 53को अनुसारमा चाहिँ युनियन एक्जिक्युटिभको हेड्सहरू हुन्छ, होइन, जति पनि युनियन एक्जिक्युटिभहरूमा, अनि उनीहरूकै थ्रुबाट प्रेसिडेन्टले यो पावरहरू चलाउँछ, ठिक छ। अब लेजिस्लेटिभ पावर छ। लेजिस्लेटिभ पावर पढ्ने बित्तिकै म आर्टिकल 79लाई एकपल्ट तिमीहरूलाई बताउन चाहन्छु। आर्टिकल 79ले नै भन्छ प्रेसिडेन्ट, होइन? अब लेजिस्लेटिभ भनेको नै पार्लियामेन्ट, र पार्लियामेन्ट कसरी बनिन्छ जहाँनिर चाहिँ प्रेसिडेन्टको एब्सेन्समा चाहिँ कहिले पनि त्यो पार्लियामेन्ट कम्प्लिट हुनै सक्दैन, होइन? लोकसभा यहाँ मैले बताइरहेको छु, के चाहिँ छ, लोकसभा, राज्यसभा अनि प्रेसिडेन्ट मिलेर नै पार्लियामेन्ट बनिन्छ। अनि यसमा पनि लेजिस्लेटिभ पावर कसको हुन्छ? वान एन्ड अल प्रेसिडेन्टकोमै हुन्छ। त्यही कारण यो आर्टिकल 79ले मेन्सन गरेको हुन्छ, होइन, प्रेसिडेन्ट चाहिँ एउटा इन्टिग्रल पार्ट अफ पार्लियामेन्ट हो, प्रेसिडेन्ट बिना चाहिँ पार्लियामेन्ट बनिनै सक्दैन, ऊ चाहिँ एउटा मेरुदण्ड हो भनेर, होइन? उसले यहाँ पनि त्यस्तै नोमिनेट गर्ने कामहरू गर्नु सक्छ। उसकोमा पावरहरू के के छ हेर्ने है त है। He nominates 12 member of the Rajya Sabha, होइन? राज्यसभाको 12 जना मेम्बरहरूलाई चाहिँ प्रेसिडेन्टले चाहिँ अपोइन्ट गर्न सक्छ, नोमिनेट गर्न सक्छ, सरी। अनि अर्को, he nominates two members of Lok Sabha। लोकसभामा पनि तिमीहरूलाई थाहा नै छ, एङ्ग्लो इन्डियन्सहरूलाई चाहिँ दुईजना चाहिँ नोमिनेट गर्ने चाहिँ कसकोमा पावर हुन्छ? प्रेसिडेन्टकोमै हुन्छ। अनि प्रेसिडेन्टले के को थ्रुबाट गर्छ? लेजिस्लेटिभ पावरको थ्रुबाट नै चाहिँ उहाँ राज्यसभामा 12 जना अनि लोकसभामा दुईजना नोमिनेट गर्न सक्छ। He summon the House of Parliament। Summon भनेको दुईटा राज्यसभा अनि लोकसभालाई इमर्जेन्सी मिटिङ होस् र कुनै पनि जोइन्ट मिटिङ होस्, बोलाउन सक्छ, तिमीहरू आउनुपर्छ भन्दाखेरि यदि प्रेसिडेन्टले बोलाएको ठाउँमा कसैले डिनाइ गर्नु सक्दैन, उहाँहरू आएको हुनुपर्छ। अनि यो काम कसले गर्नु सक्छ? प्रेसिडेन्टले मात्र गर्न सक्छ। अनि he dissolve Lok Sabha। लोकसभामा यदि बहुमत खडा गर्नु सकेन अथवा कुनै वा समयमा तलमाथि केही भयो भने पनि त्यति बेला पनि यसलाई हटाउनु पनि, डिजल्भ पनि गर्न सक्छ। त्यो पावर प्रेसिडेन्टको हुन्छ। He appoints speaker, deputy speaker, होइन, यो जति पनि पार्लियामेन्टको अफिसर्सहरू छ, प्रेसिडेन्टले अपोइन्ट गर्ने। राज्यसभाको चेयरम्यान, डेपुटी चेयरम्यान कसले गर्ने? प्रेसिडेन्टले गर्ने। उसकोमा लेजिस्लेटिभ पावर हेर्दै जानुहोस् है, कति धेरै छ, होइन? अनि उहाँले नै हो वान एन्ड अल। यहाँ यो पढ्दै जाँदाखेरि तिमीलाई लागिरहेको आमा प्रेसिडेन्टकोमा त यति धेरै पावर रहेछ भन्ने कुरा, होइन? अनि प्रेसिडेन्टले आफ्नो सेल्फ इन्ट्रेस्टको लागि र आफ्नो इन्ट्रेस्टमै यो काम गर्ने होइन, उहाँले पनि धेरै एडभाइसहरू लिन्छ, होइन? उहाँको पनि युनियन मिनिस्टर्सहरूसँग पनि कन्सल्ट गरेर नै उसले फल लिन्छ। तर डिसिजन लिने बेला, ग्रिन सिग्नल क्लिक गर्ने बेलामा चाहिँ प्रेसिडेन्टकै हुन्छ, ठिक छ। अर्को के छ? Ordinance making power। Ordinance making power भनेको चाहिँ यसको पनि छुट्टै हामीले भिडियो पहिला थरोली पढेको छौँ, होइन? त्यो हामीले पेड भर्सन जुन चाहिँ एप्लिकेसनमा गयो भने तिमीहरूले पाउँछौ। अनि अर्डिनेन्स मेकिङ पावर भनेको चाहिँ ल बनाउनु एउटा क्षमता, होइन? ल कानुन बनाउने चाहिँ जता पनि जुनसुकैलाई जे मन पऱ्यो त्यो बनिने होइन। अनि कुनै पनि सत्ताधारी, कुनै पनि रुलिङ पार्टीले यो मन पर्यो भनेर मात्रै लाउने होइन। अनि कुनै पनि अपोजिसनमा बसेकोहरूले यो कानुन बनाउनुपर्छ भन्दैमा बनाउने होइन। तर जब कुनै पनि कानुन बनाउने तरिकामा आउँछौँ, प्रोसिडियरमा आउँछौँ, त्यसको अलग्गै छुट्टै भिडियो बनाउनुपर्छ। यति मात्रै भनेर इनफ छैन। जुन चाहिँ प्रोसिडियर आउँछ, त्यो प्रोसिडियरमा यो कानुनलाई हामीले कानुन, त्यो बिललाई चाहिँ कानुन बनाउनु सही छ अथवा छैन भनेको पनि निर्कुल चाहिँ प्रेसिडेन्टले गर्छ। अनि जबसम्म प्रेसिडेन्टले सिग्नेचर गर्दैन, तबसम्म त्यो कानुन बनिन सक्दैन। अनि यो अर्डिनेन्स मेकिङ पावर पनि कसकोमा छ? वान एन्ड ओन्ली प्रेसिडेन्टकोमा छ।
अब ज्युडिसियल पावर होइन, ज्युडिसियल पावरमा हामीले के पढ्छौँ? ज्युडिसियल पावरमा चाहिँ उसकोमा कस्तो कस्तो पावर छ, यो सिम्पल छ। अपोइन्ट सिजिआई, अघि पनि हालेँ, Chief Justice of India, other judges of Supreme Court, High Court, त्यहाँ सुनेको नि होइन, सुप्रिम कोर्ट हाई कोर्टहरू त सुनिरहेको हो। अनि court Chief Justice of India सबै कसले अपोइन्ट गर्छ? जो नै आए पनि जसरी आए पनि उनीहरूले अपोइन्ट गराउने पावर चाहिँ प्रेसिडेन्टकोमै छ, ठिक छ। He had power to take advice from Supreme Court, अनि उसकोमा यो पनि पावर छ जसलाई चाहिँ सुप्रिम कोर्टलाई उसले एडभाइस माग्न सक्छ होइन। अन्डर आर्टिकल 143 ले यही भनिराखेको छ होइन, त्यो पनि तिमीहरूले मेन्सन गर्न सक्छ। 143 होइन, आर्टिकल 143 ले पनि यही भन्छ, प्रेसिडेन्टले चाहिँ के गर्न सक्छ कुनै पनि समयमा he had power to take advice from Supreme Court, Supreme कोर्टबाट advice लिन सक्छ। अब यहाँ तल के छ, पार्डनिङ पावर्स। अब पार्डनिङ पावर्स भने के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पार्डनिङ पावर्स भनेको, सरी, पार्डनिङ पावर चाहिँ माफी गर्ने, क्षमा गरिदिने। अब कुन चाहिँ कन्डिसनमा चाहिँ प्रेसिडेन्टले चाहिँ कसलाई क्षमा गर्न सक्छ भन्दाखेरि चाहिँ जब पनि कुनै पनि लिगल रूपमा, कानुनी रूपमा कसैलाई दोषी ठहराउँछ अनि उसलाई कानुनले के गर्छ, उसलाई फाँसी दिने सजाय सुनाउँछ, त्यो बेला पनि उसले एउटा मर्सी एप्लिकेसन प्रेसिडेन्टलाई बुझाउन सक्छ। त्यो मर्सी एप्लिकेसनमा चाहिँ मलाई चाहिँ प्लिज फाँसी नदिनुहोस् होइन, यो कन्डिसनको अनुसार आधारमा चाहिँ मलाई फाँसी छुट गराइदिनुहोस् भन्दाखेरि त्यति बेला प्रेसिडेन्टले मात्र उसकोमा मात्रै एउटा पावर्स हुन्छ उसलाई माफ गराइदिने, फाँसी उसलाई फाँसी नगराइदिने। अब फाँसी नगराएर उसलाई छुट दिने भनेको होइन, तर फाँसी चाहिँ नगराइदिने, तर उसलाई उमर कैदको सजाय सुनाइदिने हुन्छ। यो कन्डिसनमा पनि मर्सी, अनि केसेस भएको छ यस्तो मर्सी एप्लिकेसन एक्सेप्ट भएकोहरू पनि थुप्रै इन्डियामा पनि एक दुईवटा घटनाहरू छ, त्योहरू पनि मैले पहिला इक्जाम्पलमा देखाएको थिएँ। यो भिडियो लामो हुन्छ, सबै कुरो यहाँनिर एक्सप्लेन गर्न मिल्दैन, तर पार्डनिङ पाउनु, माफी दिने, कुनै पनि दोषीलाई फाँसी दिँदैछ भने पनि त्यसलाई चाहिँ माफी, फाँसी नदे, यसलाई चाहिँ उमर कैदको सजाय दे भन्ने त्यो मर्सी एप्लिकेसन एक्सेप्ट गरेर चाहिँ उसलाई माफी दिने पावर पनि कसकोमा हुन्छ भनेर भने प्रेसिडेन्टकोमा नै हुन्छ। अब आउँदैछ नेक्स्टमा फाइनेन्सियल पावर होइन। फाइनेन्सियल भनेको पैसा रुपियाँ होइन। यहाँनिर के के हुन्छ, money bill introduce only with her prior recommendation of president. Money bill कहाँनिर पास हुन्छ? ओन्ली इन लोकसभा। लोकसभामा जब यो मनी बिल इन्ट्रोड्युस हुन्छ अनि इन्ट्रोड्युस भएपछि उनीहरूलाई यो ठिक लाग्यो भनेर त्यसै पास गर्ने होइन, कसको प्रायर रेकमेन्डेसन चाहिन्छ? प्रेसिडेन्टको। जबसम्म प्रेसिडेन्टले ग्रिन सिग्नल दिँदैन, यो सही छ भनेर उसले रेकमेन्ड गर्दैन, तबसम्म मनी बिल इन्ट्रोड्युस हुनु सक्दैन लोकसभामा, ठिक छ। अब नम्बर 2 के छ यहाँनिर, यो पनि भयो। He causes union budget to be laid before the parliament होइन। जब पनि तिमीलाई थाहा छ फाइनेन्स मिनिस्टरले बजेट पेश गर्छ होइन सदनमा, त्यति बेला पनि कसले गराउँछ, लेट डाउन गराउन आउँछ? प्रेसिडेन्टले। यो पालिको तिमीहरूले आफ्नो युनियन बजेट लेट डाउन गराउन सक्छ भनेर चाहिँ प्रेसिडेन्टले फेरि पनि ग्रिन सिग्नल होइन, उसले नभनेसम्म, उसले नअराएसम्म अथवा उसले उसको रेकमेन्डेसनहरू नआएसम्म यो कामहरू पनि गर्नु सक्दैन। Contingency fund is under his control. Contingency fund भने कस्तो हुन्छ भने देशमा पनि कतिवटा फन्ड हुन्छ जुन चाहिँ फन्डलाई इमर्जेन्सी तरिकाले युज गर्नु सक्छ अनि कुनै तरिकाले पनि कसैलाई कन्स्ट्रक्सन अथवा कसै कुनै इमर्जेन्सी, not only emergency, तर कतिवटा यस्तो समय हुन्छ जहाँनिर चाहिँ त्यो फन्डलाई प्रयोग गर्ने हुन्छ अनि प्रेसिडेन्टले आफ्नो इन्ट्रेस्टमा मात्रै यो गर्ने होइन, कुनै पनि एउटा गुडविलको लागि नै प्रयोग गर्न सक्छ, तर त्यो प्रयोग गर्ने पावर कसकोमा हुन्छ? Contingency fund is under his control, प्रेसिडेन्टकोमा यसको पनि तालाचाबी हुन्छ भनौँ न त होइन। He constitute the finance commission every 5 year। 5 वर्षको लागि कस्तो खाले चाहिँ एउटा फाइनेन्स के भन्छ प्लानिङ बनाउने, फाइनेन्स कमिसनरले त्यो कसरी प्लान गर्ने, कस्तो बनाउने, कुन चाहिँ डिपार्टमेन्टमा अथवा कुन चाहिँ सेक्टरमा कति चाहिँ फाइनेन्स कमिसनको त्यो प्लान बनाउने भन्ने कुरो सबै कुरो पावर्स कसकोमा हुन्छ? प्रेसिडेन्टकोमा हुन्छ। फाइनेन्स पावर्स पनि उसकोमा धेरै हुन्छ है त ल। अब मिलिटरी पावर्स, मिलिटरी भन्नेले बुझिहाल्छ आर्मी होइन, प्यारामिलिटरी होइन, नेभी, एयर, अर्को के भन्छ सबै नेभी एयर भयो, एयर फोर्सहरू सबै यसको सुप्रिम कमान्डरको हुन्छ, प्रेसिडेन्ट हुन्छ। Supreme commander of the defence force of the country, हाम्रो कन्ट्रीमा भएको जति पनि मिलिटरी फोर्सेस छ त्यसको चिफ कमान्डरको छ प्रेसिडेन्ट छ। अनि power to declare war and conclude peace, अनि प्रेसिडेन्टकोमै हुन्छ फल्ना कन्ट्रीसँग चाहिँ लु वार छेड्नुपर्छ, वार सुरु भनेर सिग्नल गराउने, लु त्यो कन्ट्रीसँग फाइट हुनुपर्छ भन्ने पनि पावर क्षमता प्रेसिडेन्टका हुन्छ। तर प्रेसिडेन्टले त्यही कारण प्रेसिडेन्ट भन्ने कुरो एक्लैले डिसिजन लिनु, उसले डिफ्रेन्ट सोर्सबाट एडभाइस लिने हो, मिनिस्टर्सहरूकोबाट एडभाइस लिने हो र नै उसले यत्रो पावरहरूको प्रयोग गर्न सक्छ। उसलाई जे ठिक लाग्यो ड्याङ्गै त्यो गर्ने होइन, कुनै पनि कन्ट्रीसँग ठिक लागेन उसले वार छेडिहाल्ने भन्ने होइन, हजारपल्ट सोचेर नै कन्सल्ट गरेर नै यो डिसिजनहरू लिन्छ। Supreme commander of the defence force of the country, त्यही कारण चाहिँ प्रेसिडेन्ट चाहिँ मिलिटरी फोर्सको चिफ कमान्डर हुन्छ। अनि उसकोमा नै हुन्छ, कुनै देश न त भनौँ कुनै पनि क्षणमा कहीँनिर वार सुरु गर्नु पऱ्यो भने उहाँले नै डिसिसन लिनु पर्यो, उहाँले नै सिग्नल गर्नु पर्यो होइन। अनि कन्क्लुड पिस, कहीँनिरको द्वन्द्वहरूलाई, कुनै कहीँनिरको झैँझगडालाई पनि अन्त गर्नु पर्यो, कुनै देशसँग पनि अलिकति डिस्टर्बेन्स चल्दैछ त्यहाँनिर एउटा शान्ति कायम गर्नु पनि प्रेसिडेन्टले नै अगाडि आएर उसले नै एडभाइस गर्नुपर्ने हुन्छ, ठिक छ। डिप्लोमेटिक पावर्स, डिप्लोमेटिक भन्नाले उसले एउटा भित्री एउटा आफ्नो त्यो के भन्छ सम्बन्धहरूलाई कसरी बनाउने, होइन। Sends and receive ambassadors, ambassadors भनेको बुझेको होला, हाम्रो देशको पनि डिफ्रेन्ट कन्ट्रिजहरूमा आफ्नो हाम्रो ब्युरोक्रेट्सहरू बसेको हुन्छ, उहाँलाई एम्बेसेडर भन्छ। अनि हाम्रो देशमा पनि बसेको छ, जस्तै कि हाम्रो एसियन कन्ट्रिजहरूको अफगानिस्तान, पाकिस्तान, अमेरिका, अर्को डिफ्रेन्ट अरू कन्ट्रिजहरूको पनि हाम्रोमा एम्बेसेडर बसेको हुन्छ, हाम्रो पनि बसेको हुन्छ उनीहरूको। अनि त्यो एम्बेसेडर हाम्रो देशको एम्बेसेडर को हुने भनेर पनि प्रेसिडेन्टले नै पठाउँछ। अनि अरू कन्ट्रीबाट आउँदैछ भने नि रिसिभ कसले गर्ने हो अथवा उसलाई कसको देखरेखमा बस्ने हो भन्दा प्रेसिडेन्टकै देखरेख। किन भन्दाखेरि चाहिँ यो ब्युरोक्रेट्सहरू चाहिँ त्यहाँ बसेर हेरचाह मात्रै गर्ने होइन, तर त्यो कन्ट्रीसँग एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ बनाउने, एउटा मिडिएटरको काम गर्ने पनि त्यही एम्बेसेडरहरूकोमा छ। त्यही कारणले गर्दाखेरि नि प्रेसिडेन्ट यस्तो क्रुसियल पोस्टमा चाहिँ होइन कसै पनि एम्बेसेडर बनाएर पठाउँदा अथवा कुनै कन्ट्रीबाट आउँछ भने पनि प्रेसिडेन्टले त्यसको कम्प्लिट निगरानी राखेको हुन्छ, त्यसको कन्ट्रोल पनि प्रेसिडेन्टले राखेको हुन्छ, ठिक छ। जस्तो कि अब एम्बेसेडर भनेर बुझ्दैन भने यसलाई के भन्छ, अब एम्बेसेडरको नर्मल मिनिङ चाहिँ राजदूत हो है, दूत भनेको नि होइन, उसले चाहिँ एउटा खबरी राख्ने यताउता के कसो छ भनेर, ठिक छ। साइन अन इन्टरनेसनल एग्रिमेन्ट, यदि कुनै पनि कन्ट्रीहरूसँग ठुलो एउटा एग्रिमेन्ट गर्नु पर्यो, अकर्ड राख्नु पर्यो, साइन गर्नु पर्यो, कुनै पनि फिल्डमा लिएर, ट्रेडलाई लिएर होस्, कुनै पनि मिलिटरी एक्सर्साइजमा होस्, कुनै पनि जमिनको अकर्डहरूलाई लिएर होस् होइन, त्यसमा पनि कुनै एग्रिमेन्ट गर्नु पर्यो, त्यसमा पनि कसको रेकमेन्डेसन चाहिन्छ, प्रेसिडेन्टको रेकमेन्डेसन, उसको कन्सर्न, फुल कन्सर्न उहाँको रहन्छ, ठिक छ नि है। यो चाहिँ डिप्लोमेटिक्स पावर भयो। अब अर्को के छ, इमर्जेन्सी पावर। इमर्जेन्सी पावर मैले भन्दै थिएँ, यसको त अलग्गै के भन्छ उयो भिडियो बनाउनु पर्छ भन्ने जस्तो लागिरहेको थियो। जस्तो कि नेसनल इमर्जेन्सी आर्टिकल कतिमा आउँछ, 352, ठिक छ। अनि हाम्रो यहाँ स्टेट इमर्जेन्सी कतिमा आउँछ, 356, 356 मा आउँछ। अर्को यहाँ हाम्रो के छ, फाइनेन्सियल इमर्जेन्सी चाहिँ 360 मा आउँछ, ठिक छ। यो अलिकति रफ भयो, मैला भयो, यसरी कोर्नु हुँदैन। यो नेसनल इमर्जेन्सीमा चाहिँ कुनै पनि देशमा आपत विपद पऱ्यो भने त्यति बेला आर्टिकल 352 को अधीनबाट चाहिँ प्रेसिडेन्टले के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, के केमा कन्ट्रोल गर्नुपर्ने, कसलाई अलिक अगाडि ल्याउनु पर्ने, केमा चाहिँ हामीले अलिकति बचत गर्नुपर्ने हो, कुन चाहिँ कुरोलाई अलिक फ्री गर्नुपर्ने भन्ने कुरो पावर्सहरू चाहिँ प्रेसिडेन्टले लिन्छ। त्यस्तै स्टेटमा पनि इमर्जेन्सी पाउँछ। कोही बेला स्टेटको इन्टरनल कतिवटा डिस्टर्बेन्सहरूले कोही बेला झैँ झगडा हुन्छ, त्यसले पनि स्टेटमा इमर्जेन्सी लगाउँछ। त्यो लगाउने पावर कसकोमा छ, प्रेसिडेन्टकोमा छ। फाइनेन्सियल इमर्जेन्सी, कोही बेला कन्ट्रीमा हाम्रो इकोनोमी यति डाउन भएर जान्छ होइन, यदि कतिवटा कन्ट्रिजहरूसँग हामीले लोनहरू लिएको हुन्छ, त्यो ऋण फिर्ता गर्नु नसक्ने हुन्छ, कोही बेला आफ्नो ट्रेडहरू डाउन भएर आएको हुन्छ, करेन्सी भ्यालु डाउन भएर आएको हुन्छ, यो बेला पनि के गर्नुपर्ने, यो दुविधाबाट कसरी निक्लिने अथवा कुन चाहिँ सल्युसन लिएर आउने भन्दाखेरि यसको पावर पनि कसकोमा हुन्छ, प्रेसिडेन्टकोमै हुन्छ, ठिक छ। हामीले यो सबै पढ्यौँ। अनि यो पढिसक्दाखेरि मैले के भनिराखेको छु भन्दाखेरि चाहिँ अब यसलाई नोट्स टाइपले बुझ्ने हो कि कसरी बुझ्ने हो, म चाहिँ यसलाई कम्प्लिटली नोट्स हो भन्नु चाहिँ मिल्दैन है, किन भन्दाखेरि तिमीहरूले पज गर्दै स्क्रिनसट गर्नु सक्छ। अब उपाय आएन भने त यति नै लेख्दा पनि केही न कुरो चाहिँ पाउँछ, तर तिमीलाई नोट्स चाहियो भने चाहिँ म वाट्सएप नम्बर लेखिदिइराखेको हुन्छु, त्यसमा चाहिँ तिमीहरूले टेक्स्ट गर्दा हुन्छ है। म यहाँनिर लेखिदिन्छु वाट्सएप नम्बर चाहिँ 8617562784, 8617562784। तिमीहरूले वाट्सएपमा तिमीहरूले टेक्स्ट गर्नु सक्छ नोट्स चाहियो भने। यदि केही उपाय आएन भने चाहिँ यसलाई पनि तिमीहरूले नोट्सको रूपमा लिनु सक्छ, यसरी नै लेख्न सक्छ, यसरी चिटिक्क बनाएर लेख्नु होइन, के के पावर छ यहाँ पनि धेरै कुरो लेखिएको छ। यसको पिडिएफ चाहियो भने पनि तिमीहरूले वाट्सएप गर्नु सक्छ, यो म पिडिएफको रूपमा पठाइदिन सक्छु, ठिक छ। ल, thank you so much. फेरि हामी अर्को क्लासमा अर्को टपिकमा भेट्नेछौँ है त। Thank you.